कलाकार पवन मैनाली लामो समयदेखि यो अवस्थाबाट गुज्रिरहेका छन्। उनले नेपाली चलचित्र क्षेत्रमा निकै ठूलो योगदान समेत पुर्याएका छन्। एउटा भयानक दुर्घटनाले अहिले कलाकार पवन मैनालीको यो अवस्था भएको हो। उनलाई अहिले घरबाट बाहिर निस्कन समेत सहाराको आवश्यकता पर्दछ।
मलाई यस्तो मलाई किन गरे, मलाई किन गरे यस्तो? म त मरे मान्छे। त्यो यादले सताउँछ, यादले सताउँछ क्या। संसार स्वार्थीको बलाएको बलाएको त संसार भयो भने त्यही रहेछ। मुख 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 पानी केही पानीले खान्छ, पानीले के भयो, पानीले के हुन्छ यो। म कलाकार हुँ, विशुद्ध कलाकार। आउँछ सब आउँछ त गर्दिनँ, गर्दिनँ, आउँछ सब किन नआउनु।
भनेपछि पर्दा पछाडि होइन, पर्दा अगाडि नै बस्ने दाइ।
कलाकार त त्यति हो।
अब थिएटरहरूको अफरहरू अथवा त्यस्तो कुराहरू केही आएको छ कि छैन?
छैन, तर धेरै गरेँ, धेरै गरेँ थिएटर, त्यो धेरै धेरै गरेँ, धेरै धेरै गरेँ।
थिएटर
किनको लिएर राजाले इन्द्रले अरे हो, स्वर्गीय स्वर्गीय
वीरेन्द्रले, राजा वीरेन्द्रले।
स्वर्गीय राजा वीरेन्द्र।
ऊ प्रेम शाह त्यहाँ शाह, म प्रेम शाह।
ए तपाईँको फोटो पनि देखाएको थिएँ मैले।
पोखरामा, पोखरामा। हो, पोखरामा।
ए तपाईँ पृथ्वीनारायण शाह भन्नुभयो।
हो। के चाहियो भयो, सरी, म धन्यवाद, सर्के सर्टिफिकेट म पुग्यो।
राजा वीरेन्द्रले के भन्नुभयो तपाईँको?
दामा के चाहियो, के चाहियो, के चाहियो, म सबै पुगेको छु। के भन्नु, म सब पुगेको छु। सत्य थियो, स्वास्थ्य थियो, सब थियो, स्वास्थ्य थियो, सबैमा स्वास्थ्य हो।
हो, अहिले पनि स्वस्थ हुनुहुन्छ, अलिअलि हात खुट्टा नचलेका मान्छे
पढाएको थिएँ, पढाएको थिएँ, कहाँ पढाएको थिएँ, पढाएको थिएँ, सब थियो, के थिएन, केही छैन, मेरो स्वास्थ्य हो, को स्वास्थ्य छैन।
किन नहुनु? झन् धेरै मान्छेहरूले, झन् अहिलेको जेनेरेसनले पनि पवन मैनाली को हो भनेर सर्च गरेर हेरेका छन्।
त्यो दया दया गरे, दया गरे।
दया होइन, माया।
दया होइन दाइ, दाइ त कस्तो तगडा हुनुहुन्छ भने यो अलिअलि हात्ती अब थेरापी हुँदैछ ठिक हुन्छ। दाइ एकदम धेरै स्ट्रङ हुन्छ, बाहिरभित्र गर्न सक्नुहुन्छ। यो भनेको त दाइको सुधार हुँदै गएको स्वास्थ्य हो कि। अब थेरापीबाट झन् धेरै ठिक भएर अनि दाइले फिल्म खेल्ने, सिरियल खेल्ने त्यो सबै बेला आउँदैछ। वेट गर्न सक्नु पर्यो कि दाइ, पर्खिन सक्नु पर्यो।
हो
अबको भनेको सब ह्याप्पी लाइफ हो तपाईँको, हो कि भन्नु त?
हो, त्यो त हो, त्यो त हो।
भाउजूले कति धेरै माया गर्नुहुन्छ, भाउजू कति धेरै तारिफ गर्नुहुन्छ।
बहिनीहरू बहिनीहरू पुरा बहिनीहरू सबै तपाईँहरू मित्रहरू बहिनीहरू सबै, बहिनीहरू सबै भाउजू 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 हो के कर्तव्य कर्तव्य हो, कर्तव्य हो, त्यो कर्तव्य हो, कर्तव्य कर्तव्य हो, त्यो कर्तव्य हो।
दुःख दुःख भयो, माया गर्नुहुन्छ, कर्तव्य हो नि। त्यति माया गर्ने मान्छे पाउनु भएको छैन है।
त्यही पनि तपाईँलाई यो भन्दा पनि जटिल अवस्थामा आएको व्यक्ति हो नि त, धेरै जटिल अवस्थामा
धेरै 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 मरे मान्छे, मरे मान्छे, म त मरे मान्छे। नि
भाउजूले बचाएको भन्न मिल्छ
मिल्दैन, त्यो त मिल्दैन। बोली बच्चा, बोली बच्चा, बोली
कृत्रिम श्वास पनि दिएको पनि मुखबाट
सुरुमा चाहिँ भन्न खोज्नुभएको कृत्रिम श्वास
प्लेनमा
सुरुको?
दिएर प्लेनमा।
प्लेनमा प्लेनमा बहुत धेरै नै डक्टर उहाँको सरलाईको एकछिन एकछिन डबल डबल ऐसे गरे। त्यही माया गर्थेँ म, त्यही माया गर्थेँ बिचरा, त्यही माया गर्थेँ।
यसरी खाटमै बसिराख्दाखेरि चाहिँ सबैभन्दा कष्टकर दिन चाहिँ के लाग्छ दाइ तपाईँलाई? यसरी बसिराख्नुहुन्छ होइन, भेट्न आइराख्नुहुन्छ, मुना दिदीले यति धेरै माया गरिराख्नु भएको छ, सबैले गरिराख्नु, सबैभन्दा कष्टकर क्षण चाहिँ कुन हो दाइ तपाईँको लागि यसरी घरमै बसिराख्दाखेरि?
सबैले सबैले उसले म सबैले गर्छन्। सम्झना सम्झना सम्झना, पुरानो सम्झना, त्यो यादले सताउँछ, यादले सताउँछ क्या। सक्छु, सब गर्न सक्छु, तर सक्दिनँ, के गर्न सक्दैन। सब हातले हुन्न, जिउले हुन्न, सब गर्छु, सब गर्छु। फिल्म लेख्छु, फिल्म लेख्छु, सिद्ध बुझ्दैन, सिद्धै बुझ्दैन यार।
शरीरले दिने।
हेर्दिनँ, हेर्दिनँ, हेर्छु, अरू सिद्ध के गर, के गरे, के किन गरे, के गरे, किन गरे, त्यो चित्त बुझ्दैन मैले।
के चिज चाहिँ अलिक बढी सम्झना आउँछ दाइ यसरी बस्दै गर्दा? सम्झनामा पनि के चिज चाहिँ अझै बढी सम्झना हुन्छ दाइ तपाईँलाई?
म अभिनय, I want to अभिनय, act every time, every time, every second, every second, every second.
तपाईँको यदि यस्तो अवस्था नभइदिएको भए तपाईँले कस्तो सपनाहरू देख्नु भएको थियो दाइ त्यति बेला, जति बेला तपाईँ पिक आवरमा हुनुहुन्थ्यो?
थिएन, थिएन, सबै थिएन, कति किन नसक्नु, खै विपना, विपना हामी सब विपना।
किन सक्नु मेरो के थिएन, हल थियो, फिल्म थियो, सबै थियो। लेख्ने आफै लेख्थेँ, आफै लेख्थेँ, आफै लेख्थेँ, आफै लेख्थेँ, आफै हुन्थेँ, आफै खेल्थेँ, आफूलाई निखिललाई मैले नेपालमा यस्तो ठिकै छ, राम्रो सबैको त्यो
खेलाउँथे।
मुना दिदीलाई चाहिँ के चिजले अलिक बढी तान्या हो दाइप्रति यति धेरै माया सम्मान चाहिँ?
मेरो बहिनी हो, मलाई माया गर्छ, माया गर्छ दुईले मेरो बहिनी दुईले।
मलाई चाहिँ दाईको पहिले सुरुको अवस्था चाहिँ अलिअलि सुनेको थियौँ, अनि तर एकदमै धेरै त्यतिखेर पवन दाई भनेपछि लगभग इन्डस्ट्रिजमा सबैभन्दा पैसा हुने र एकदम भाइरलै मान्छे हो त्यतिखेरको।
हो धनी मान्छे
अनि जब अब त्यो एजमा त आजभन्दा दाइ कति वर्ष भयो अरे हजुरको?
22।
22 वर्ष।
22 वर्ष भने त्यतिखेर त म त जस्ट एससी दिएर काठमाडौँ आएको होइन, त्यतिखेर सुने।
उनसारीमा
अनि त्यस पछाडि दाईको अस्ति भर्खर यो भिडियो जब भाइरल भयो त्यस पछाडि चाहिँ मैले हेरेँ एउटा यस्तो कलाकार चाहिँ आज यो अवस्थामा हुँदै गर्दा किन कसैले कलाकार सङ्घ कहाँ, चलचित्र विकास बोर्ड कहाँ भन्ने खालको, राज्य कहाँ छ भन्ने खालको चाहिँ भित्रभित्रै मलाई त्यस्तो लाग्यो।
राज्यले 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 राज्यले
एउटा यस्तो व्यक्ति आज छटपटेर बस्दै गर्दा चाहिँ कलाकार सङ्घको के काम, चलचित्र विकास बोर्डको के काम र राज्यको के काम, राज्यले सम्मान गर्नुपर्ने कलाकार हो नि त। तर पनि केही छैन, ठिक छ, हामी जस्तो व्यक्तित्वहरू पनि छौँ भनेर दाईलाई केही गर्नुपर्छ भनेर लागेको हो। र केही थोरै भए पनि जति हुन्छ मैले सक्ने, मैले बोलेर हुने कुरा चाहिँ मेरो तर्फबाट दाईलाई गरिरहेको छु होइन दाई, जे जति गरिरहेको छु मेरो मनदेखि आत्मादेखि।
गरे
मलाई न कुनै भाइरल हुने चाह पनि होइन, भाइरल हुने चाह थियो भने त मैले यत्रो वर्षदेखि सोसल वर्क गरिरहेको छु। बहिनीहरूलाई दिदी अब अगाडि बढ्नुपर्छ भनेर तपाईँहरूले चाहिँ गरेर म लौ न त भिडियो मार्फत आउन थालेको। तर दाईलाई जति पनि गरेको छु मैले मेरो आत्मादेखि गरेको छु र दाईको थोरै समस्या भए पनि पुरा गर्न पाउँदाखेरि निस्वार्थ दाईले भन्नुहुन्छ, खुसी लागेछ मलाई चाहिँ।
हो निस्वार्थ निस्वार्थ निस्वार्थ
हिजो आएँ म फेरि, किनभने
अब के अझै फ्यान गरिदिनु भयो, हिजो गर्मी भयो भनेर फ्यान लिएर आउनुभयो, अझै के के गरिदिनलाई पनि खोज्दै हुनुहुन्छ होइन?
ए हो नि फ्यान लिएर आएँ।
अब
मैले चाहिँ कस्तो भनेदेखि ढलको कुरा हुँदैछ, मेयर साहबसँग मेरो कुरा भएको छ र यो सबै यो पर्सनल मात्रै भएन, यहाँको सबैको समस्या जस्तो देखेर सबै टोलकै मान्छेहरूको निवेदन जान्नुपर्ने यस्तो कुरा बुझेको छु मैले
ढलको कुरा के भयो दिदी? साँच्चै अस्ति जानुभएको
सामाजिक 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 सामूहिक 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 सामूहिक
चाहिँ। सामाजिक हो नि त यो त, हामीले पर्सनल गरेर हुने सामूहिक, यो त पर्सनल गरेर हुने होइन।
सामूहिक।
जस्तै दाइका पर्सनल चिज त ऊ मिसिन थिएन, पानी ताने ट्याङ्की थिएन, फिल्टर थिएन, सोलर थिएन, टोइलेट ए टु जेड, तर त्यो सबै व्यवस्थापन गरियो।
गऱ्यो
तर ढलको कुरोमा चाहिँ यहाँ सामाजिक भएको हुनाले अरूले पनि चासो, सामूहिक सबैले चासो दिनुपर्ने विषय देखियो, त्यसको लागि पनि पहल गर्दैछु।
सामूहिक सामूहिक सामूहिक
र अर्को त यति धेरै गर्मीमा दाइले फ्यान छैन भन्ने खालको कुरा गर्नुभयो, यो एउटा यो, अनि त्यस पछाडि यो लिएर आएको छु। तर यो फ्यान चाहिँ मैले मेरो दाइ यम दाइ बाहिर हुन्छ, दाइलाई दाइ लौ न राति निन्द्रा लागेन कि, अब मैले त फ्यान चलाउँदै गर्दा मैले राति उठेर बन्द पनि गरेँ। दाइ बिचरा यति धेरै पीडामा यो रुमालले पुस्या पुसै हुनुहुन्थ्यो कि म आउँदाखेरि। अनि यम दाइलाई अब सधैँ त म यस्तो केस त हामीलाई कति आउँछ, कति कसलाई गर्ने होइन।
पोएम पोएम पोएम
अनि दाईको केसमा चाहिँ म सिरियसली भएर लागेकै हो।
एमको पोएम
अनि यम भनेको हाम्रो दाई हुनुहुन्छ बाहिर, यम त म ल धन्यवाद दिनु त दाई,
एम तमु भन्ने हुनुहुन्छ
बराल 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 बराल
बाहिर हुनुहुन्छ दाई हाम्रो यम
होइन, एम तमु गुरुङ।
thank you thank you MG thank you MG thank you.
त म हजुर thank you. यम दाई हजुरलाई thank you अरे है। अनि मैले दाईलाई बिहान दाई मेरो संस्थाको सल्लाहकार पनि हो दाई चाहिँ, अनि मेरो सम्मान कार्यक्रम भनेर स्पेसल बाहिरबाट दाई आउनु पनि भएको थियो कि। अनि दाई मलाई लौ न एउटा सानो सहयोग गर्नु पऱ्यो, फ्यानको सहयोग गर्नु पऱ्यो भन्दा बहिनी लु जानु त्यहाँ के कति लाग्छ म तिर्दिन्छु, तपाईँ लिएर जानु भन्नुभयो। यति हो कि मुनाले जीवनमा पैसा चाहिँ कमाएको छैन, तर बोली चाहिँ बिक्छ मुनाको होइन। र यम दाईलाई धेरै धेरै धन्यवाद,
यो बिग्रोस् बिग्रोस् यो।
मुनाले कमाएको त्यही हो दाई। र यम दाईलाई स्पेसल thank you, मेरो दाईले आज गर्मीमा चाहिँ यो fan चलाएर बस्न पाउनु हो होइन, सबैभन्दा ठुलो खुसी त्यही नै छ।
Thank you thank you thank you.
आज दिदीको कस्तो स्पेसल काम थियो, मैले रोकेँ, भोलि जाने कार्यक्रम थियो, आजै जाउँ भनेर
हो मैले भोलि जाउँ न म प्रयास गर्दैछु भनेको थिएँ, अनि लु दिदी आजै जाउँ न भन्नुभयो। अनि म सबै काम एकतिर राखेर मैले दाईको लागि भनेर आजदेखि दाई आनन्दले सुत्न पाउनुहुन्छ भनेर फ्यान लिएर उडेर आएको म हेर्नु दाई।
हो
पकेट हालेर आउनु।
मेरो दाईको लागि त होइन दाई, खुसी हुन्छ नि हो।
हो खुसी छु।
ल अब अरू पनि मैले अब यो घरको रङको लागि पनि विजय लामा दाईसँग कुरा गरेको छु।
मेन मेरो मेन यस्तो स्वास्थ्य के मेन स्वास्थ्य मेन त्यो नै ठिक हुन्न।
स्वास्थ्य दाई एकदम ठिक हुन्छ, थेरापी एकदम रेगुलर गर्नु, थेरापी गरेर पहिले स्ट्रङ हुनु पर्यो।
काम गर्नु पाएन, काम गर्नु पाएन सर, काम गर्नु पाएन, काम गर्नु पर्यो काम।
दाईलाई चाहिँ यति धेरै बहिनी यति धेरै रहर छ कि काम गर्नलाई।
बिस्तारै ठिक हुन्छ।
म चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू यति धेरै सुटिङ गरिरहनु भएको हुन्छ, सिरियल फिल्म बनाइरहनु भएको हुन्छ होइन, साइलो त आउँदैछ, तर पनि कसैले यदि दाईलाई यति धेरै चाह, यति धेरै ठुलो, त्यतिखेर तपाईँहरूको हाराले हुन्थ्यो, आज किन हुँदैन? यही बेडमा पनि सुटिङ हुन्छ, यही घरमा पनि सुटिङ हुन्छ। यदि तपाईँहरूले दाईको चाहना पुरा गर्न सक्नुहुन्छ, तपाईँहरू यत्रो चलचित्र विकास बढ्छ, कलाकार छ, सबैले बनाइरहनु भएको छ, सबैजना छन् नि।
नेपाल सरकार छ।
दाईलाई चासो दिएर एउटा मानवताको धर्म निभाउनु होला र सबै चलचित्रकर्मीलाई भन्न चाहन्छु, आज दाईको अवस्था भोलि तपाईँको पनि आउन सक्छ। अनदेखा कान देखेर सुनेर पनि बहिरो र आँखा देखेर पनि अन्धो नहुनु भन्न चाहन्छु चलचित्र क्षेत्रका व्यक्तिहरूलाई। म चाहिँ
धन्यवाद।
यत्रो इच्छा गरिरहनु भएको छ, जसले पनि सक्छ नि, चाहना होइन र यत्रो बनाइरहेको छ नि त, सबैको फिल्म लेटेस्ट आइरहेछ। ल तपाईँलाई एउटा सिन दिन्छु, दुईवटा सिन हुन्छ नि त, रोल त जस्तो पनि हुन्छ नि त। उहाँहरूले चाहना गरेर, चलचित्र क्षेत्रका व्यक्तिहरूले चाहना गरेर दाईलाई यत्रो इच्छा छ के भन्दा हामीले जतिसुकै यहाँ घरै बनाइदिउँ, दाईको एन्डिङ के भन्दा सोच के छ भन्दा म सिरियल खेल्छु, म काम गर्छु, म फिल्म खेल्छु भन्ने छ।
काम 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 मलाई काम चाहियो।
भनेपछि तपाईँहरू चलचित्र क्षेत्र जति पनि हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, एकचोटि हाम्रो रिक्वेस्टमा तपाईँहरूले दाईलाई खेलाइदिनु होला भन्न चाहन्छु। दाईको आउने त साइलो त अब प्रयास गर्दै हुनुहुन्छ, त्यो कहिले आउँछ, तर बनाउँदै गर्नुभएको हुनाले घरमै आएर पनि सुटिङ हुनसक्छ भनेर अनुरोध गर्न चाहन्छु।
कहिलेदेखि
इच्छा पुऱ्याइदिनुहोस्। हाम्रो यो इच्छाले मात्रै दाई पुरा हुनु भएन कि हामी त गरे गरेको छौँ नि, दाईलाई के आवश्यकता छ त्यो आवश्यकताले मात्रै पुरा भएन।
मेरो इनमन एक्टर, जन्मजात कलाकार, म जन्मजात कलाकार।
दाईको इच्छा भनेकै, दाईले इच्छा भनेकै सिरियल फिल्म खेल्ने, काम गर्ने, त्यस्तो छ
जन्मजात कलाकार, सधैँ कलाकारै भइराख्ने तपाईँको इच्छा होइन?
भइराख्ने चाह।
म कहीँ सिकेको छैन, अटोमेटिक कहीँ सिकेको छैन। जन्मजात के
अहिले अब सहयोगहरू आउनु थालेपछि कतिको सहज हुन थालेछ दाइ तपाईँहरूको जीवनयापन चाहिँ?
अभिनय प्रशिक्षण लिएको छैन।
शरीरले गर्दा शरीर छैन,
शरीरले गर्दा
ए ओके,
सबै चिज छ, सहयोग पनि छ, तर मेरो शरीरले दिएको छैन भन्नुहुन्छ।
धेरै गाह्रो छैन, बोली छैन, के छैन,
बोली त हामीले बुझिरहेको छौँ, तर
अरू बुझ्दैन नयाँले।
बुझिन्छ।
धन्यवाद।
अब साथीहरूले चाहिँ कतिको सम्झेर फोन गरिराखन् अहिले?
संसार स्वार्थीको बलाएको थाहा भयो भने 13 छ, 13 छ।
त्यसरी
सबै राम्रो, सबै राम्रो छ, त्यति हो, सबै राम्रो छ, त्यति हो।
हस्, के भन्नु छ दिदी दर्शकलाई?
हो
म त अब के भन्नु र, दाईको स्वास्थ्य सबैभन्दा पहिलो कुरा ठिक होस्, थेरापी गरिरहनु भएको छ, राम्रो होस्। मेरो अहिले पनि अन्तिममा के अनुरोध छ भनेदेखि तपाईँहरू चलचित्र क्षेत्रको जो जति अहिले नयाँ बनाउँदै हुन्छ दाईलाई खेलाइदिनु होला, दाई हाम्रो रिक्वेस्टमा पनि गरिदिनु होला, रोल दिनु होला दाईलाई होइन, काम गर्ने चाहना छ, Major role दिनु होला, मेजर रोल
major major role, major role. अनुहार अनुहार थिएन, अनुहार अनुहार थिएन, अनुहार थिएन, अनुहार थिएन होइन।
गर्ने चाहना छ। र दाईको आवश्यकता अरूभन्दा नि दाईको अभिनय गर्ने इच्छा छ, सबैजनाले दाईको अभिनय गर्ने इच्छालाई चाहिँ पुरा गरिदिनु होला भन्न चाहन्छु, त्यति हो।
अभिनय
हस् हस्।
हस्, धन्यवाद।
मलाई यस्तो मलाई किन गरे, मलाई किन गरे यस्तो
दाई मैले तपाईँलाई माया गरेर गरेको, नरुनु, हाँस्नुपर्छ।
होइन।
अब तपाईँलाई नि मैले माया गरेर गरेको यो सबै चिज, बुझ्नुभयो?
के सम्बन्ध, के सम्बन्ध पहिला के सम्बन्ध सम्बन्ध होस्।
ऊ जन्मको नाता दाजु बहिनीको थियो, त्यही भएर मैले हजुरलाई गरेको, बुझ्नुभयो?
Thank you, हो बुझेँ,
मेरो धेरै माया छ दाईलाई, हजुरले माया गर्नुहुन्छ नि मलाई, हो?
thank you. बस किन नगर्नु, कति गर्नु, कति गर्नु, जिन्दगी नमरुन्जेल, नमरुन्जेल, माथि मरेपछि माथि
ल यो हाम्रो दाजु बहिनीको माया चाहिँ सधैँभरि नमरुन्जेल हाम्रो माया सधैँभरि रहिरहन्छ। मरेपछि माथि पनि भेट हुन्छ होला हाम्रो है दाइ।
माथि माथि हुन्छ होला, हुन्छ होला।
हामीले चाहिँ अभिनय गरिरहेको छौँ है, सिरियसली नलिनु, फेरि दाइ रोइरहेछ किन चाहिँ त हाँसे कि भनेर पनि आउन सक्छ कि यहाँनिर, हाम्रो अभिनय हो है।
मुना मुना व्रत होइन,
हजुर सरी दाइ, व्रत बोली दाइ मैले, हाम्रो अभिनय गइरहेछ है खतरा यहाँनिर।
होइन होइन होइन, मुना मुना व्रत होइन, व्रत होइन, होइन।
हजुर व्रत होइन, वाउ देख्नुभयो दाइको अभिनय खतरा छ।
Control control it.
अनि फर्काउनु त अघि ज्वाइँलाई पाल्दिनँ, म हेर्न सक्दिनँ भन्नुभएको थियो, त्यो सिचुएसनमा गर्नु त।
हो चाहिँ, हो चाहिँ के चाहिँ हो हो के गरेँ
हजुर हो
तपाईँले म थर्काउन सक्नुहुन्छ मलाई?
गल्ती, के गल्ती गरेँ तिमीले ज्वाइँलाई?
कसले?
त्यो भन्नु नि, त्यो सिन्नै भन्नु न।
यो त के हो? वेट त भ्याइन्छ त यो।
अनि यो खोइ कता जोइन गर्ने नि थाहा छैन
अहिले जोडाउला, त्यो त तल राख्ने हो नि त, त्यो त भुइँको हो नि त।
त्यो त भुइँको हो।
दाइ। ए लौ न, जाउँ जाउँ न सहयोग। दाइले गीत गाउनुहुन्छ अरे, एउटा दाइले गाउनु त तस्बिरमै यस्तो।
भएको।
ल दाइ, दाजु र बहिनी गर्ने हो,
त्यस्तो गाउनु मैले गाउने गीत।
पिन्जडाको गाउनु न।
म त हजुर भ्यानको ड्राइभर
हो लिप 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 लिपसिङ लिपसिङ खोइ बनाउनु बनाउनु
ल लिपसिङ गरिदिनु त।
गाउनु
गीत गाउनु त।
बजाउन, खोइ बनाउनु बजाउन
त्यहाँ बस्छ नि। ल मै गाइदिइहाल्छु नि,
ल यत्तिकै यत्तिकै गर्दा हुन्छ।
बजाउनु बजाउनु बजाउनु
म गाइदिन्छु।
नजिक फ्रेममा राख्नु, फ्रेममा।
बजाउनु बजाउनु।
तस्बिरमै यस्तो गाउँ न, त्यो गीत पनि राम्रो छ त दाइ।
म त हजुर भ्यानको ड्राइभर। ल म त हजुर भ्यानको ड्राइभर।
मैले लेखाएको थिएँ, मैले बजाउनु बजाउँ।
म बजाउँ।
म त हजुर भ्यानको ड्राइभर,
तिमी मेरो ज्यानको, कहिले पूर्व कहिले पश्चिम
कहिले
पश्चिम
कहिले जान्थ्यो थारकोट।
चाहियो होइन।
लिरिक।
अनि त्यसपछि
को लिरिक?
पवन मैनाली, दिनेश अधिकारी होइन।
इन धन्यवाद।
अन्त रहेछ यो जोडिदिनु पर्ने भयो यो कहाँबाट?
म त हजुर भ्यानको ड्राइभर तिमी।
ओके ल
दाइ गाउनु त गाउनु, दाइले गर्नु।
दाइ तपाईँले एउटा यो गीत
म त हजुर भ्यानको।
अहिले त तल झर्या हो, तर यसो यसो गरेर बिस्तारै बिस्तारै त्यो जाम भएको नसा हो नि त यो।
सुन, त्यो
हजुर
बिस्तारै हुन्छ।
उसको क्याटलग ल्याएन फ्यानको?
अनुमानै क्याटलग ल्याएको छैन फ्यानको?
त्यहीँभित्रै हुनु पर्यो।
छैन, केही छैन।
त्यो त त्यस्तै त हो नि, त्यो त मसँग भए जस्तै हो, मैले जोड्न सक्छु होला मैले।
हो, यता जाउँ त,
लु जानु जानु हेर गर्नु त
हो त्यो जस्तो स्ट्यान्डमा राख्ने त्यही त हो नि भने, त्यसमा त केही समस्या छैन, अटोमेटिक त हो यो, टाइमर
जाउँ त।
अटोमेटिक
राख्न मिल्छ। तर मेरो चाहिँ अलरेडी नै सेटअप थियो क्या, मेरो चाहिँ खोल्न नमिल्ने खालको भयो फेरि।
हामीले पनि ल्याउन थियो त्यस्तो।
मुना।
हजुर के हजुर
अब के भएको त्यो हातमा?
यो त के अरे नसा जाम भएको छ,
गाँठो गाँठो।
गाँठो, यो गाँठो भयो।
अनि बिहान बिहान चलाउनु न यसो यसो।
यसरी यो चलाउने नि हो दाइ, यसले तपाईँको ठिक पार्ने। मेरो ससुराको नि त्यत्रो वर्ष भएको यसरी गरेर ठिक पार्नु भएको हो। तपाईँले गर्ने नि त्यही हो,
अब
थेरापी गर्नु पर्यो।
उता नेपाली
तिमी हुन्छ भन जेसुकै सौला
सिद्धिसक्यो।
कस्तो
आहा
यो मायाको सागर फुलेर तरौला यो मायाको सागर।
गर्मी भयो,
उनको
खै मैले असर शर्माको हो, त्यही भन्न खोजेको।
कस्तो
थेरापी गरेर ठिक हुनु पर्यो। म कुन गीत गाउँ?
गाउनु त दिदी, दाइको आउँछ?
दाइको त मलाई आउँदैन।
आउँदैन?
के अरे
सानो होइन है।
भ्यानको ड्राइभर,
के अरे
भाउजू गाउँ त, भाउजू गाउँ त,
तिमी मेरो भ्यानको ड्राइभर।
मलाई त आउँदैन, उहाँले गीत गाउनुहुन्छ कि एउटा।
अर्को गीत गाउनु। तिम्रो चाहिँ आँखामा गाइदिनु न दाइ।
म त भ्यानको ड्राइभर हजुर, तिमी ज्यानको ड्राइभर भनेर दाइले गाउनुहुन्थ्यो।
ए भाउजू, ए तिमी भ्यानको ड्राइभर, म ज्यानको ड्राइभर। ए लु खत्रै र
ल अन्तरिक्ष दाइले गाउनु पर्यो रे,
भाउजूलाई थाहा छ है।
भाउजूले फेरि हँसाएर।
गाइदिनु रे त्यही गीत भ्यानको ड्राइभर। नबजाइकन गाउनु न मुखले।
मलाई त्यस्तै मन त्यस्तै पऱ्यो।
अनि बहिनी जाउँ जाउँ, फेरि आउनुपर्छ, फेरि यहाँ विजय लामा दाइ आउँछु भन्नु।
हजुर। ल।